अनि बाबु के नाम रे तिम्रो?
मेरो राजु घिसिङ।
राजु घिसिङ।
घिसिङ।
अनि यो बाबुको तिम्रो?
प्रबल घिसिङ।
प्रबल घिसिङ।
हजुर।
अनि यो तिमीहरू दुईजनाले यो होटल चलाएको कति भयो त?
एक वर्ष भयो।
एक वर्ष। अनि यति सानै उमेरमा आफै होटल चलाउन कसले प्रेरणा दियो?
हजुर।
तिमीहरूलाई कसले यो चाहिँ के अरे आफैले होटल चलाउनु पर्छ भनेर?
मैले पहिला जब गर्थ्यो। जब गर्दा अनि म कुक थियो।
कुक।
धेरै ठाउँमा कुक गऱ्यो। अब कुक गरेर अब 15-20 हजार 18,000 स्यालेरीले नपुग्ने हो। 18-20 हजार रुम भाडा तिर्ने कि अब खाने भाडा के गर्ने गर्दा अब त्यो भाडा जोगिएन। अनि यसो चिया पसल राखेको। चिया पसल राख्दा तपाईँको अब चिया यस्तो खाँदा साँदा नास्ताहरू खाएर राखियो। राख्दा चाहिँ अहिले तपाईँको 80-90 हजार चाहिँ बच्छ हाराहारीमा।
हाराहारी 80-90 हजार कमाइन्छ महिनामा। स्याबास। अनि बाबुहरूको घर चाहिँ कहाँ नि?
रामेछाप।
रामेछाप। रामेछाप कहाँ? म त पुगेको नि।
रामेछाप दोरम्बा।
दोरम्बा हो। ओहो, दोरम्बामा त ठुलो घटना घटेको थियो है, माओवादीहरूले एट्याक गरेको थियो नि त्यहाँ।
हो।
थुप्रो तामाङहरूलाई नि मार्यो। अनि अब यो होटल के गर्ने विचार छ त? यो होटल बनाउँदा बनाउँदा पछि छोड्ने हो कि के गर्ने हो कि?
होइन, छोड्दैन।
के गर्ने विचार छ?
यो छोड्दैन, जसरीसम्म योभन्दा ठुलो गर्ने कोसिस छ।
अच्छा। बाबुहरूले कतिसम्म पढाएको छौ?
म चाहिँ 11 पढ्दै हो अहिले।
अझ पढ्दै पनि?
हजुर, तर म कलेज जाँदैन।
कलेज जाँदै जाँच चाहिँ दिन्छौ?
हजुर।
अच्छा, अनि यो तिमी बाबु?
म त टिप्टेन पढ्छु।
हजुर?
टिप्टेन।
टिबेटियन पढ्छौ?
हजुर।
ए, कति क्लास?
8।
एटमा? Good, good. ल ल, खुसी लाग्यो तिमी। यो मसरुम मोमो त मेरो लागि त पहिलोपल्ट चाहिँ लाग्यो हौ। पनिर मोमो त सुनेको होइन। अनि यो तिमीहरू आफैले बनाउँछौ?
हजुर।
यो के, यो मोमो बनाउनलाई उ गरेको?
हजुर।
अच्छा, अब यो मोमो यसलाई के ग्रिल गर्ने?
होइन, यसलाई बोइल गर्छौँ पहिला।
बोइल गर्ने?
बोइल गरेर पानी निचार्ने। नुन सुन हालेर। त्यहाँबाट पुरै काट्ने मसिनो गरेर।
मसिनो काट्ने? ए, त्यो जो जस्तो किमा बनाउने जस्तो पेल्ने त होइन?
होइन, होइन।
ए ल, आज यो अचानक यहाँ 17-18 वर्षका सासाना भाइहरूले आफै होटल चलाएको देख्दाखेरि म दङ्ग परेको छु र खुसीको साथमा यी बाबुहरूको इन्टरभ्यू ल्याएको छु र उनीहरूको होटल उनीहरूको भविष्य उत्तरोत्तर प्रगति होस्, चाँडै नै ठुल्ठुलो होटल बनाउँदै 5 स्टार होटल बनाउन सकुन् र हाम्रा समाजले पनि उनीहरूलाई प्रेरणा दिउन् भनेर म यो भिडियो सुट गरेको छु। बाबुहरूलाई गुड लक। खै धन्यवाद भने खै त?
धन्यवाद।
ल।